पतञ्जलि जग्गा प्रकरण एकीकृत समाजवादीद्वारा कानुनविदहरूसँग छलफल। राइट सेयरिङ बारे संसदमा एकस्वर, कसैसँग नझुक्ने पछि नहट्ने चेतावनी। रविलाई कारागार सरुवा गर्न गिरेले रोकेको आशंका छ रासपाको भनाई। एमाले अनेक राशि बिउमा चर्को अलमल। नेताहरूको व्यवस्थापनका लागि वाइसिएलले गर्यो विद्वान सम्बोधन। दोस्रो अग्नि परीक्षाको घडीमा माधव नेपाल, 18 वर्ष अघिको इतिहास फर्किएला। यसमा सम्पूर्ण जानकारी। जगनेन्द्र नारायण अस्पतालमा हाजिर हुन डाक्टर इन्द्र ढकाललाई मन्त्रालयको निर्देशन। पतञ्जलि जग्गा प्रकरण अब अदालतको विषय बनिसक्यो, झलनाथ खनालको यस्तो अभिव्यक्ति। समस्याको मूल जरो संविधानमा छ, पुनः लेखनको विकल्प छैन, उपेन्द्र यादवको भनाई। बिहिबार बेपत्ता गोताखोर अझै भेटिएनन्। सिप मेलामा काठमाडौँ महानगरलाई एनसेल फाउन्डेसनको साथ। उत्तेजक नारा र भिड उकास्ने शैलीको राजनीतिमा विश्वास छैनन्, गगन थापाको भनाई। लुम्बिनी प्रादेशिक अस्पतालका मेसु ढकाललाई जगेन्द्र नारायण सिंह अस्पतालमा हाजिर हुन आग्रह। 20 लाख खर्चेर बनाएको प्रतिवेदनले गण्डकीका कुन कुन संरचना हटाउन भनेको छ त यसमा सम्पूर्ण जानकारी। साप्ताहिक ब्रिफिङ, ओलीमाथि आधा दर्जन प्रश्न। गिरेमन्टी विवादमा सांसद बन्धक। कर्मचारी आन्दोलन सिंहदरबारमा 4 दिन धरना, आइतबारदेखि कालो पट्टी बाँध्ने घोषणा। मुख्यमन्त्रीलाई बुझाइयो प्रशासनिक संरचना पुनः लोकनको समितिको प्रतिवेदन। दर्शकबिन बाढीले डाइभर्सन बगाउँदा नारायणगढ बुटवल सडक खण्ड अवरुद्ध। मधेसको नीति तथा कार्यक्रममा खेलकुद खेली मधेस जिती मधेस भन्दै यस्तो बताए। अर्थमन्त्री र योजना आयोग उपाध्यक्षले ढाँटे बजेटमा 1 लाखदेखिकै आयोजना। अर्थमन्त्री र योजना आयोग उपाध्यक्षले ढाँटे दर्शकबिन गैर आवासीय नेपाली नागरिकतामा गृहमन्त्रीको धारणा स्वागतयोग्य रहेको पनि एक नेताको यस्तो घोषणा। दर्शकबिन प्रतिनिधि सभाको बैठक शुक्रबार पनि स्थगित, अब कहिले बस्छ त यसमा सम्पूर्ण जानकारी। पतञ्जलि जग्गा प्रकरण अब अदालतको विषय बनिसकेको छ भन्दै यस्तो बताए। सङ्घीय गणतन्त्रको महत्त्वपूर्ण आयाम स्थानीय तह रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। केपी ओली बारे प्रचण्ड कुर्सी नछान्ने, छोड्नु पर्यो भने भाँचिदिने यस्तो घोषणा। केही पनि भएको छैन भन्ने ग्यारेन्टी सबैभन्दा खराब रहेको झाँक्रीको भनाई। जितजङ बस्नेत भन्छन् भ्रष्टाचार नियन्त्रण गर्ने हो भने कर्मचारीको तलब दोब्बर बढाउनुपर्छ भन्दै यस्तो बताए। ऐतिहासिक सुन्धारा र धरहराको संरक्षणका लागि प्रधानमन्त्रीसँग स्थानीयवासीको आग्रह। राइड सेयरिङलाई रोक्नु हुँदैन, सर्वसाधारणले यातायातका साधन रोजेर प्रयोग गर्न पाउनुपर्छ भन्दै यस्तो बताए। एमालेलाई गाली नगरी माओवादी र रासपाको पसल चल्दैन, उपमहासचिव ग्यालीको भनाई। दर्शकबिन रवि लामिछानेबारे कस्तो प्रमाण आइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन्? दर्शकबिन रवि लामिछानेलाई कहाँ लगिएको छ? उच्च अदालतले कस्तो प्रमाण जुटाइरहेको छ रवि लामिछानेबारे? यसमा सम्पूर्ण जानकारी। दर्शकबिन यता भने दुर्गा प्रसाई जेलमै बस्छन् या छोड्छन् त कस्तो अदालतले फैसला सुनाउँदैछ? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दायर गरिएको मुद्दाको विषयमा शीर्ष नेताहरूसहित कानुनविदसँग छलफल गरेको छ। पार्टीले पतञ्जलिको जग्गा सट्टापट्टा प्रकरण सम्बन्धी विषयमा कानुनविदसँग छलफल गरेको छ। मन्त्री परिषदको नीतिगत निर्णय गर्ने तत्कालीन कानुन व्यवस्था पतञ्जलिको जग्गा सट्टापट्टा प्रकरण सम्बन्धी निर्णयको भावना निर्णयपछि हालसम्मको अवस्था त्यस प्रक्रियामा प्रयोग गरिएका कानुनी आधार लगायत विषयमा छलफल गरेको पनि जनाएका छन्। अख्तियारको क्षेत्र अधिकार अख्तियारले मुद्दा दायर गर्नुको कारण त्यसको कानुनी उपचारबारे समीक्षा गरिएको पार्टीका महासचिव घनश्याम भूषालले जानकारी गरेका छन्। अदालतमा पुगेको विषयको निरूपण अदालतबाट नै हुने बताउँदै महासचिव भूषालले न्यायालयबाट न्याय प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। आयोगले लगाएको अभियोग प्रतिरक्षाका लागि कानुनी उपचारमा जाने आधार रहेको कानुनविदहरूले सुझाव दिएको पार्टीले जनाएको छ। आयोगले पतञ्जलिको जग्गा सट्टापट्टा प्रकरणमा अध्यक्ष नेपाल सहितका 93 जना दोषी ठहर गर्दै रु 18 करोड माथिको बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, म्याग्दीको घामसासम्म बस पुगिसकेको भए पनि मुस्ताङको मुक्तिनाथसम्म यातायात सेवा थिएन। मुक्तिनाथ दर्शन गर्न पुग्ने दर्शनहरूलाई मुस्ताङका युवाहरूले मोटरसाइकलमा घाँसबाट मुक्तिनाथसम्म पुर्याउँथे र त्यस बापतको पैसा लिन्थे। गण्डकी प्रदेश सभामा नेपाली काङ्ग्रेसबाट सांसद बनेका विकल शेरचन, अहिलेका एमालेका मुस्ताङ अध्यक्ष दीपक शेरचनहरूले यस सम्बन्धी सेवा अनौपचारिक संस्था नै दर्शकबिन बनाएका थिए। शेरचनको अहिले पनि कालो नम्बर प्लेटमा सार्वजनिक यातायात सेवा दिने बलेर रहेको छ। विकलले भने 20 वर्ष अगाडि आफूले निजी नम्बर प्लेटको मोटरसाइकलबाट तीर्थालु ओसारेको घटना सम्झिँदै मङ्गलबार प्रदेशसभा बैठकमा राइड सेयरिङ नागरिकको पक्षमा रहेको भन्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई खुट्टा नकमाउन आग्रह समेत गरेको छ। दर्शकबिन, 20-21 वर्ष अगाडि यस्तो बताएका छन्। 20-21 वर्ष अगाडि गाडीहरू नपुग्दा मोटरसाइकल मार्फत घाँसबाट मुक्तिनाथसम्म सेवा दिन्थ्यौ। विशेष गरी भारतीय पर्यटकहरूलाई। त्यो मोटरसाइकल पनि रातो नम्बर प्लेट नै हो। त्यो बेला शेरचनले प्रदेशसभा बैठकमा भने, आज पनि कालो नम्बर प्लेटको गाडी व्यवसायी म पनि हुँ। राइड सेयरिङ अत्यन्तै राम्रो कुरा हो, हुनैपर्छ। प्रदेश सरकारले खुट्टा नकमाइकन अगाडि बढ्नैपर्छ। त्यो बेला इन्टरनेटको सुविधा नहुँदा अनौपचारिक रूपमा सेवा दिएको सम्झिँदै आज इन्टरनेटको माध्यमबाट दिने सेवालाई नियमन गर्नुपर्ने उनको भनाइरहेको छ। राइड सेयरिङका कारण प्रदेशलाई राजस्व पनि नागरिकले सेवा पनि पाउने भएकाले कुनै पनि हालतमा यातायात व्यवसाय सामु सम्झौता नगर्न शेरचनले मुख्यमन्त्रीलाई आग्रह गरेको बताएका छन्। प्रदेश सभामा शुक्रबारदेखि सुरु भएको नीति तथा कार्यक्रममाथिको छलफलमा राइड सेयरिङमाथि बोल्ने सत्तापक्ष प्रतिपक्षको एउटै स्वर थियो। कसैसँग नझुक्ने, सम्झौता नगर्ने, नीति तथा कार्यक्रममा राइड सेयरिङलाई व्यवस्थित हिसाबले सञ्चालन तथा नियमन गर्ने उल्लेख रहेको जनाएका छन्। गत वैशाख 30 गते मन्त्री परिषदको कार्यालयले यस सम्बन्धी छुट्टै नियमावली जारी गर्दै सञ्चालन तथा व्यवस्थापनको प्रक्रिया अगाडि बढाएपछि 16 गतेदेखि गण्डकी र 19 गते देशभर यातायात व्यवसायीले ठप्प पारेका छन्। सङ्घीय सरकारले 19 गते रातिसम्म वार्ता गरेर तत्काललाई नियमावली स्थगित गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्रचार गर्ने सहमति भए पनि 20 गते पनि व्यवसायीले यातायात ठप्प पारेको जनाउँदै आएका छन्। सङ्घीय मन्त्री परिषदको कार्यालयले पठाएको पत्र गण्डकीको मुख्यमन्त्री कार्यालयमा दर्ता भएपछि एक महिना नियमावली कार्यान्वयन स्थगित गर्दै व्यवसायीलाई वार्ताका लागि आह्वान गरेको थियो। प्रदेशको एकल अधिकार सूचीमा रहेको यातायातलाई सङ्घीय सरकारले गरेको हस्तक्षेपलाई धेरैले मन पराएका छैनन् भने सांसदहरूले कुनै पनि हालतमा पछि हट्ने गरी सम्झौता नगर्न आग्रह समेत गरेका छन्। चौतर्फी दबाब झोल्दै राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन गर्न सुरुमा मुख्यमन्त्री पाण्डेले लिएको प्रति सांसदहरूले प्रशंसा गर्दै सबै सांसद एक ठाउँमा उभिन आह्वान गरेका छन्। सत्ता साझेदार दल नेकपा एमाले संसदीय दल गण्डकी नेता खगराज अधिकारी, प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद हरिबहादुर भण्डारी, राप्रा प्रमुख सचेतक बिन्दु पौडेल, काङ्ग्रेस सांसद अशोक श्रेष्ठ र विकल शेरचनले राइड सेयरिङबारे पछि नहट्न आह्वान गर्दा मुख्यमन्त्री पाण्डेले टेबुल ठोकिरहेको बताएका छन्। दर्शकबिन, सांसदहरूले साथ पाएपछि मुख्यमन्त्री पाण्डे समेत उत्साहित देखिएका छन्, तर सांसदहरूले उनलाई सचेत समेत गराइरहेको बताएका छन्। प्रदेशलाई जनताले प्रत्यक्ष महसुस गर्ने क्षेत्र भनेको यातायात रहेको छ। यो क्षेत्रको व्यवसायीले फेरि एकपटक सरकारको योजना र नीतिलाई झुकाइदिने महिना दिन नै सोही रोकिने नै सफल भएका छन्, म्याग्दीका माओवादी सांसद हरि बहादुरले भनेका छन्। मुख्यमन्त्री ज्यूको जुन अडान थियो, गण्डकी प्रदेशका 24,66,000 जनताको साथ रहेको थियो। 15,000 यातायात व्यवसायीको आन्दोलनमा यो सरकार झुक्नु हुँदैन। राइड सेयरिङको विषयमा सत्ता पक्षको मात्रै होइन, प्रतिपक्षको पनि पूरा साथ हुन सक्छ भन्दै यस्तो बताएका छन्। पूर्व मुख्यमन्त्री खगराजले राइड सेयरिङ अहिले पनि भइरहेकाले त्यसलाई नियमन गरेर राजस्व बढाउने प्रदेशको अधिकार भएको जिकिर समेत गर्दै आएको पनि यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले पार्टी सभापति रवि लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ सरुवा गर्न गिरे प्रशासनले नै रोकेको आशंका गरेको छ। कारागार सरुवाका लागि आवश्यक सबै प्रक्रिया पूरा गर्दा पनि अहिलेसम्म कुनै चासो नदेखाएको भन्दै राजपाले आपत्ति जनाएको छ।
पार्टीकी सहायक प्रवक्ता प्रतिभा रावलका अनुसार भैरवा कारागारबाट प्रक्रिया पूरा गरेको हप्ता दिन पनि भइसकेको छ। सबै प्रक्रिया पूरा गरेर काठमाडौँ पठाइसकेको हप्ता दिन हुँदा पनि गृह मन्त्रालय माहात रहेको कारागार विभागले यसमा ध्यान नदिएको, चासो नदेखाएको अवस्था रावलले बताएका छन्। दर्शकबिन किन भइरहेको छ भन्ने बुझ्न सकिएको छैन। भैरवाबाट प्रक्रिया पूरा गरेको पनि हप्ता दिन भइसकेको छ। जिल्ला कारागार रूपन्देवी स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त समेत गरेका छन्। कि उहाँको यो मापदण्डले पुगेन भन्ने हो भने पनि भन्नुपर्ने हो, किन आलटाल गरेको हो भन्ने बुझ्न सकिएन रावलले भन्छन्। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाएक भन्ने स्थानमा सरुवा माग गर्न पाउनु अधिकारले जस्तोसुकै कैदबन्दी हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिने बताएका छन्। गृह मन्त्रालय माहातको भएको हुनाले यो के गर्न खोज्नु भएको हो भन्ने बुझ्न सकिएन, हाम्रो आशंका रहेको छ। अहिलेसम्म किन प्रक्रिया अगाडि नबढाएको हो त, रावलले भनेकी छिन्। कारागार विभागले नै रविको कारागार सरुवा रोकेको आफूहरूको बुझाइरहेको उनले बताउँदै आइरहेकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र निकट युवा संगठन यङ कम्युनिस्ट लिङ्ग वाइसिएलको अध्यक्षमा पुष्प ओली सर्वसम्मत चयन भएका छन्। शुक्रबार वाइसिएलको तेर्सो राष्ट्रिय सम्मेलनबाट ओली अध्यक्षमा दर्शकबिन सर्वसम्मत चयन भएका छन्। निवर्तमान अध्यक्ष सुबोध शेर्पालीले नदोहोरिने घोषणा गरेपछि भावी नेतृत्वका लागि ओलीसहित किहर सिंह कुमार, नवराज एर, गणेश सई, डम्बर पुलामी ठाकुर सौराक लगायत आकांक्षी रहेका थिए। यसैबीच अध्यक्षमा सहमति जुटे पनि अन्य पदमा वाइसिएल नेताहरूबीच सहमति जुट्न नसकेपछि विद्वान सम्बोधन गरिएको छ। सम्बोधन गरिएको नयाँ विद्वानमा 71 जना पदाधिकारी र 371 केन्द्रीय समिति रहेको बताएका छन्। यसअघि विद्वानमा 31 पदाधिकारी र 291 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था रहेको छ। अन्य पदमा आकांक्षीबीच सहमति नहुँदा विद्वान सम्बोधन गरेर समस्याको हल्ला खोजिएको वाइसिएलका एक नेताले यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बेला बखत आफ्नै पार्टीका नेता कार्यकर्तालाई मात्र होइन अन्य दलका नेताहरूलाई समेत नैतिकताको पाठ पढाउने गर्छन्। उनका अभिव्यक्तिमा भ्रष्टाचारबारे चिन्ता, सुशासनप्रतिको चासो रहने गर्दछ। यति बेला अध्यक्ष नेपाल आफू विरुद्धको भ्रष्टाचार मुद्दा झेलिरहेका छन्। उनी प्रधानमन्त्री भएको समयमा मन्त्री परिषदले गरेको भूमि सम्बन्धी एउटा निर्णयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। भ्रष्टाचार मुद्दा दायर गरेसँगै अध्यक्ष नेपाल अग्नि परीक्षाको घडीमा पुगेका छन्। उनी दोषी हुन् या होइनन् भन्ने बारे अदालतले फैसला गर्ने बताएका छन्, तर त्यतिन्जेल उनको राजनीतिक हैसियत के हो भन्ने बारे स्वाभाविक रूपमा प्रश्न उठेको छ। 18 वर्ष अघि अर्थात् 2064 सालमा भएको संविधान सभा निर्वाचनमा आफू र पार्टी नराम्ररी प्रजाति भएपछि माधव कुमार नेपालले पार्टीको जिम्मेवारीबाट राजीनामा गरेका थिए। त्यतिबेला उनी नेकपा एमालेको महासचिव थिए। तत्कालीन महासचिव नेपालले काठमाडौँ र रौतहटबाट संविधान सभा सदस्यमा उम्मेदवारी दिएका थिए, तर दुवै स्थानमा पराजित हुन पुगेका हुन्। उनी पराजित मात्र भएको होइनन्, उनले नेतृत्व गरेको नेकपा एमाले तेर्सो दलमा सीमित बन्यो। यो पराजयको जिम्मेवारी लिँदै नेपालले नैतिकताको आधारमा एमाले महासचिव पदबाट राजीनामा गरेका थिए। त्यसपछि उनी एमालेको सर्वोच्च पदमा पुग्न सकेनन्। बरु नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेर 2078 यता अध्यक्ष बनेका उनी अहिले पनि अध्यक्ष नै रहेका छन्। निर्वाचनमा बेहोरेको प्रजातिलाई आधार मानेर एमाले महासचिव पदबाट राजीनामा दिएको विषयलाई लिएर धेरै नैतिकताविहीन नेता भनेर नेपालको प्रशंसा पनि गर्ने गर्छन्। भनिन्छ नेपाली राजनीतिमा नैतिकताको खडेरी नै रहेको छ। भ्रष्टाचार, अनियमितता र चुनाव हारे पनि पार्टीको पदमा टाँसिरहने प्रवृत्ति धेरैजसो नेतामा कायमै रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विवाद मुद्दा दायर गरेपछि राजनीतिक विरुद्धमा हलचल र मचिएको छ नै नैतिकताको प्रश्न फेरि बन्न पुगेको यस्तो घोषणा समेत गर्दै आएको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाज पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले हाल देशमा देखिएका सबै समस्याको मूल जरो दर्शकबिन जरो वर्तमान संविधानमा रहेकोले यसलाई पुनः लेखन गर्न माग गरेका छन्। शुक्रबार तौलियामा जसपा नेपाल कपिल वस्तुको आयोजित जिल्लाको प्रथम अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष यादवले संविधान नसच्याई मुलुकले योभन्दा कठिन र जटिल अवस्थाको सामना गर्न बाध्य हुने दावी गरेका छन्। फोहोर भइसकेको खोलाको मुहान पहिले सफा गरौँ, पानी आफै स्वच्छ हुन्छ भन्दै अध्यक्ष यादवले भने मुलुकलाई निकास दिन ढिला नगरौँ, दफादर धारा पछि ते दर्शकबिन त्रुटिपूर्ण रहेको यो संविधानलाई पुनर्लेखन गर्नुको विकल्प नै नरहेको बताएका छन्। संविधान संशोधनकै एजेन्डा अघि सारेर बनेको वर्तमान सरकार भ्रष्टाचारी, कमिसन खोर, बिचौलिया र भूमाफिया जस्ता देशका धमिरालाई संरक्षण गर्नुबाहेक संविधानका त्रुटिहरू सच्याउने तर्क गम्भीर नभएको उनले टिप्पणी गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार देशमै संविधान कार्यान्वयन नभएको भन्दै अध्यक्ष यादवले जारी भएदेखि यो विकृति संविधानकै कारणले एक दशकदेखि मुलुक अनिर्णयको बन्दी बन्न बाध्य भएको बताएका छन्। ठूला भनिएका तीन दल आफैले ल्याएको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखे पनि यसको कार्यान्वयनमा इमान्दार छैनन्। अध्यक्ष यादवले यदि संविधान कार्यान्वयन हुँदैन भने त्यसले लोकतान्त्रिकलाई झन कमजोर बनाउँछ, त्यसैले संविधानलाई समाधान गरेर त्यसको मूल मर्म अनुसार पुनर्लेखन गर्नुपर्ने जनाएका छन्। काङ्ग्रेस र कम्युनिस्ट जस्ता दलहरू संविधान र सङ्घीयताको कार्यान्वयनप्रति गम्भीर र जिम्मेवारी नदेखिएको आरोप लगाउँदै यादवले प्रतिबद्धता बिना कुनै पनि संविधान दीर्घकालीन बन्न सक्दैन, भ्रष्टाचार नियन्त्रण, सुशासन र जनताको विश्वास प्राप्त गर्न बलियो सरकारको आवश्यक रहेको भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, एनसेल फाउन्डेसनले सिप मेला 2082 को लागि काठमाडौँ महानगरपालिकासँग साझेदारी गरेको छ। सिप विकास अन्तर्गत काठमाडौँ महानगरपालिकाले आयोजना गरेको यो सबैभन्दा ठूलो सिप विकास कार्यक्रम रहेको छ। यस कार्यक्रम अन्तर्गत व्यावहारिक र रोजगारीमुखी सिपको तालिम दिने लक्ष्य लिएको छ, जसले सहभागिताहरूको रोजगारी सम्भावना वृद्धि गर्दै दिगो जीविकोपार्जनमा सहयोग पुर्याउने अपेक्षा राखेको छ। काठमाडौँ महानगरपालिकाले बुधबार काठमाडौँले टुडी खेलमा दुवै पक्षबीच सम्झौता पत्रमा हस्ताक्षर भएको जनाएका छन्। काठमाडौँ महानगरपालिकाले तर्फबाट सिप मेला 2082 कार्यान्वयन समितिका संयोजक शैलेन्द्र झा र गतिशील अभियान नेपालका तर्फबाट अध्यक्ष रामजी प्रसाद पौडेल सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। एनसेलको तर्फबाट Ncell foundation special director Vishakha Laxmi Khadka र लगायत रहेको बताएका छन्। एनसेल फाउन्डेसनमा हामी सिप अभिवृद्धि नै रोजगारीको सम्भावना बढाउने र दिगो जीविकोपार्जनको आधार निर्माण गर्ने प्रमुख उपाय हो भन्नेमा विश्वास गर्छौँ। यस सहकार्यबाट युवाहरूलाई व्यावहारिक सिपहरू प्रदान गरी आजको परिवर्तनशील रोजगारी बजारमा सफल हुन सघाउने विश्वास लिएका छौँ, विशाखा लक्ष्मी खड्काले बताएकी छिन्। गत जेठ 7 देखि सुरु भएको सिप मेलामा हाल 10 क्षेत्रमा आधारित 63 36 पेसामा 2424 जनालाई सिप तालिम प्रदान भइरहेको छ। यसमा आइसिटी क्षेत्रमा cyber security, multimedia .NET, Java, PHP लगायत डिजिटल मार्केटिङ, ड्रोन, फाइबर लगायत एआई र यसको प्रयोग गरी 12 पेसा समावेश रहेका छन्। इलेक्ट्रोनिकमा ल्यापटप लगायत रहेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीले उत्तेजक नारा र भिड उकास्ने शैलीको राजनीतिमा विश्वास नराख्ने बताएका छन्। धरानमा नेपाल लोकतान्त्रिकवादी याङथुङ लिम्बू सङ्घको प्रथम महाधिवेशनमा आज उनले संविधान निर्माणदेखि त्यसको कार्यान्वयनसम्मको यात्रामा काङ्ग्रेसको अग्रिम भूमिका रहेको बताएका छन्। उनले संविधान निर्माणको संवैधानिक प्रक्रियामा मात्र नभएर त्यसलाई व्यवहारमा उतार्ने जिम्मेवारीमा काङ्ग्रेस अमोर्सामा उभिएको धारणा व्यक्त गरेका छन्। राजनीतिक उक्साटबाट लोकतान्त्रिक माथि नै गम्भीर प्रश्न उठ्न सक्ने भएकाले पार्टी शान्ति, स्थिरता र संस्थागत सुधारका लागि जिम्मेवारी भूमिका खेल्दै आएको बताएका छन्। उनले भने, लोकतान्त्रिक मूल्य बहस सहमतिदेखि नै नीति नै काङ्ग्रेसको नीति आधार हो। राजनीतिमा भावना हुन्छ, तर भावनालाई हामीले बेचेर राष्ट्र बन्दैन। परिवर्तनको प्रक्रिया शान्त र अस्थायी र सबलीकरणको मागबाट अघि बढ्नुपर्छ भन्दै यस्तो बताएका छन्। काङ्ग्रेसले विवेकपूर्ण बहस र नीति निर्माणको कामलाई बलियो बनाउँदै अगाडि बढ्ने बताउँदै महामन्त्री थापाले राजनीतिमा लोकमत र भावना भन्दा विचार, नीति र पहुँचमुखी संवादलाई महत्त्व दिनु आजको आवश्यकता रहेको बताएका छन्। राष्ट्रवादको बहानामा कुनै पनि बहुकालीन व्यवस्था फर्किन नहुने धारणा राख्दै उनले नेपालको आर्थिक सामाजिक परिवर्तनमा प्रजातन्त्रले अतुलनीय योगदान गरेको बताएका छन्। उनले भने, अहिले दुई दलको सरकार र राजनीतिलाई नै शक्तिशाली बनाउनु हाम्रो पहिलो आवश्यकता रहेको रासमा रहेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, गण्डकीमा कति संरचना आवश्यक छन् भनेर अध्ययन गर्न बनाएको समितिले प्रदेश सरकारलाई प्रतिवेदन बुझाएको छ। शुक्रबार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रतिवेदन बुझाएका हुन्। त्यसलाई मन्त्री परिषदबाट स्वीकृति गरेपछि सार्वजनिक गरिने सरकारले जनाएको छ। गत चैत 12 गते सरकारले प्रादेशिक प्रशासनिक संरचना पुनर्लोकन अध्ययन तथा सुझाव समिति गठन गर्ने निर्णय गरेको थियो। उक्त मन्त्री परिषदले नेपाल सरकारका पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकमा पूर्व सहसचिव महेश्वर नरसिंह केसी र अर्का सहसचिव अतुत लामिछाने सदस्य रहेको अध्ययन तथा सुझाव समिति बनाएको छ। यही समिति गत वर्ष पनि बनाएको थियो, तर समितिले त्यति बेला जिम्मेवारी पूरा गर्न सकेको थिएन। सोही समितिले पछिल्लो पटक 3 महिनाको समयमा पाएको थियो। समितिले अहिलेका संरचनाको स्थिति, भूमिका, संरचना कायमै राखेर बलियो बनाउन के के गर्ने, कस्तो भूमिका दिने वा त्यसलाई खारेज नै गर्ने भन्ने अध्ययनपछि सुझाव प्रतिवेदन पेश गर्ने कार्यदेश रहेको पनि जनाएका छन्। मन्त्री परिषदले दिएको कार्यदेशमा जनशक्ति व्यवस्था सम्बन्धी मौजदाता नीति ऐन कानुनको अध्ययन तथा विश्लेषण गर्ने जिम्मेवारी अध्ययन तथा सुझाव समितिलाई गरेको छ। समितिलाई सेवा प्रभाव प्रणाली चुस्त र कार्यमुखी बनाउन तथ्याङ्क अध्ययन, विद्यमान प्रणाली, कार्यप्रणाली र संरचनाको विश्लेषण, प्रादेशिकका लागि आवश्यक जनशक्ति दरबन्दी र परिपूर्तिको लागि काम गरेको बताएका छन्। यसका गण्डकी प्रदेश सरकारका मौजदाता मन्त्रालयहरू तथा महातका नियमित संरचना र प्रदेश ऐन वा गठन आदेश वा अन्य कार्यकारी निर्णय विरुद्ध गठन भई सञ्चालनमा रहेका संरचना निकायको औचित्य र प्रभावकारिता अध्ययन गरी सिफारिस गर्न भनेको थियो। सोही कार्य देशभित्रै रहेर प्रतिवेदन बुझाएको समितिका संयोजक शरद चन्द्र पौडेलले जानकारी गरेका छन्। 324 भूमिको प्रतिवेदन शुक्रबार मन्त्री र सचिवहरूको उपस्थितिमा मुख्यमन्त्री समक्ष बुझाएका छन्। समितिका संयोजक पौडेलले कुनै पनि दबाव, प्रभाव, आग्रह पूर्वग्राही बिना प्रदेश सरकारको 174वटा सङ्गठन संरचनाको अध्ययन गरेर प्रतिवेदन तयार गरिएको बताएका छन्। यो प्रतिवेदनले प्रदेश सरकारले चाहे जस्तो आफ्नो संरचनालाई चुस्त राख्न र काम कारबाहीलाई प्रभावकारी बनाउन मद्दत पुग्नेछ भन्ने मैले ठानेको छु। उनले भने समितिले आफ्नो जिम्मेवारीभित्र रहेर सुझावसहित प्रतिवेदन पेश गरेको जनाएका छन्। प्रतिवेदन बुझाएपछि मुख्यमन्त्री पाण्डेले सरकारले अध्ययन गरेर लागू गर्ने बताएका छन्। उनले भने यो देखाउन वा थन्काउन बनाएको होइन, प्रतिवेदन अध्ययन गरेर तत्काल कार्यान्वयन गर्न विषय लागू हुन्छ, अन्य विषय क्रममा सरकारले लागू गर्दै जाने बताएका छन्। समितिलाई धन्यवाद दिँदै मुख्यमन्त्री पाण्डेले सङ्घीयता लागू गर्दा उत्साहको साथ धेरै संरचना खडा गरिएको, तर अहिले ती संरचनाको कारण प्रदेशमाथि पनि प्रश्न उठ्न थालेकाले प्रशासनिक पुनर्लोकन जरुरी रहेको बताएका छन्। प्रशासनिक खर्च धेरै हुँदा प्रदेशको विकास खर्च बिर्सनी घटेको, वर्षेनी घटेको आम्दानीको स्रोत बढाउन कानुनी अडचन झेल्नु परेकाले खर्च कटौतीका लागि पुनः संरचना आवश्यक रहेको मुख्यमन्त्री पाण्डेले यस्तो घोषणा समेत गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आदरणीय, यो साता नेपाली मिडियामा केही सनसनीपूर्ण समाचार आएका छन्। राजनीतिक प्रभाव र आर्थिक क्षेत्रमा तरङ्ग ल्याउने घटना भए। खबर.कमले हरेक शुक्रबार सातभरिका घटनालाई समेटेर ब्रिफिङ गर्दछ। दर्शकबिन, विवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ नै केही मुद्दाहरू सोझिएका छन्। हालसम्मको कानुनी व्यवस्था अनुसार मन्त्री परिषदका नीतिगत निर्णयमा मुद्दा नचल्ने अवस्था थियो, तर अख्तियारले विवाद तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि योगपीठलाई हदबन्दीभन्दा बढीको जग्गा खरिद बिक्री गर्न दिने गरी मन्त्री परिषदले गरेको निर्णयले भ्रष्टाचार भएको भन्दै अदालतमा मुद्दा दायर गरेको छ। मन्त्री परिषदले गरेको उक्त निर्णयलाई लिएर पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएपछि नजिर र अभ्यासको हिसाबले विवाद स्पष्ट निर्णयमा जोडिएका प्रधानमन्त्री ओली नै अनुसन्धानको दायरमा भन्दा बाहिर जान सक्ने देखिँदैनन्। माधव नेपालमाथि चलेको मुद्दालाई नजिरका रूपमा लिने हो भने भोलिका दिनमा ओलीसँगै यसअघि प्रश्न उठेका अरू प्रधानमन्त्रीहरू पनि छानबिनमा तानिने सम्भावना बढेको छ। ओली जस्तै शेरबहादुर देउवा र पुष्पकमल दाहालमाथि समेत अनेक प्रकरणमा जोडेर सर्वसाधारणले प्रश्न गर्ने गरेका छन्। अहिले विभिन्न संवैधानिक आयोगमा नियुक्त भएका अधिकांश पदाधिकारीहरू तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीले नै नियुक्त गरेका थिए। नेतामाथि धमाधम मुद्दा ओलीको पूर्वाग्रही कि सुशासनको प्रयास रहेको भन्दै बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बिहिबार विशेष अदालतमा नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको जानकारी गरेका छन्। अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो मुद्दासँगै नेपालको सांसद पद निलम्बित हुँदैछ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। मन्त्री परिषदको निर्णयका आधारमा प्रधानमन्त्री विरुद्ध चलेको यो पहिलो भ्रष्टाचार मुद्दा रहेको छ। भ्रष्टाचार मुद्दाको फाइल विशेष अदालतमा पुगेको बताएका छन्। उनले खबरलाई भने हामी केही बेरमा अनौपचारिक विज्ञप्ति निकालेका छौँ भन्दै यस्तो घोषणा समेत गर्दै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती सेवा ऐनको मस्यौदामा राखिएका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै निजामती कर्मचारी आन्दोलन सुरु गरेका छन्। जेठ 20 गतेदेखि शुक्रबारसम्म 4 दिन सिंहदरबारभित्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि धरना गरेका कर्मचारीले आइतबारदेखि कालो पट्टी बाँधेर काम गर्ने बताएका छन्। आइतबार बिहानसम्म माग पूरा नभएमा आइतबारदेखि शुक्रबारसम्म कालोपट्टि बाँधेर आन्दोलन गर्ने र त्यसपछि पनि माग सम्बोधन नभई अर्को आइतबारदेखि पेन डाउन गरी काम ठप्प पार्ने कर्मचारीको योजना रहेको छ। हामीले राखेका माग सम्बोधन भएनन् भने यो आइतबारदेखि शुक्रबारसम्म कालोपट्टि बाँधेर काम गर्छौँ। त्यस बेलासम्म पनि माग पूरा भएन भने अर्को आइतबारदेखि पेन डाउन नै गरी काम बन्द गर्नेछौँ। नेपाली काङ्ग्रेस निकट नेपाली निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालले भने माग सम्बोधन गराउन अब आन्दोलनमा उत्रनु बाहेक अर्को बाटो छैन भन्दै बताएका छन्। आन्दोलनमा सबै राजनीतिक दलसँग निकट कर्मचारी सहभागी छन्। जेठ 20मा विभिन्न कर्मचारी संगठनका प्रतिनिधिको बैठकले आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। बैठकको माओवादी निकट नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनका अध्यक्ष भट्ट, नेपाली काङ्ग्रेस निकट नेपाली निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष कटुवालले हस्ताक्षर गरेका छन्। त्यस्तै नेपाल निजामती कर्मचारी संगठनका वरिष्ठ उपाध्यक्ष प्रभास प्रसाद शाह, एकीकृत सरकारी कर्मचारी संगठन नेपालका अध्यक्ष एम बहादुर खत्री लगायत रहेको पनि घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने प्रतिनिधि सभाको बैठक आज पनि स्थगित भएको थियो। प्रतिनिधि सभाको बैठक शुक्रबार पनि स्थगित भएको थियो। भिजिट भिसा प्रकरणमा प्रतिपक्ष र सत्तापक्ष दलहरूबीच भएको छलफल निष्कर्षविहीन भएपछि शुक्रबार बोलाएको बैठक सूचना टाँस गरी जेठ 15, 25 गते आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेको छ। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्ष दलहरूले सदन सञ्चालन गर्न दिएका छैनन्। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनको प्रतिबद्धता आए पनि सदन चल्न दिने प्रस्ताव प्रतिपक्षले गरे पनि सत्तापक्षले भने संवैधानिक निकायले गरिरहेको अनुसन्धानमा अर्को छानबिन समिति गठन आवश्यक नरहेको जवाब दिँदै आइरहेका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। धन्यवाद।